नमस्ते, सर्वप्रथम त यस च्यानलमा हजुरहरूलाई स्वागत छ। यस च्यानलको सब्सक्राइबको बटन थिच्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल न्युज फ्याम स्टोरिजमा र हाम्रो फेसबुक पेज भाइरल भाइब्समा हजुरहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा यस्तो सहरको बारेमा कुरा गर्दैछौँ जहाँ पैसाकै वर्षा हुन्छ। यहाँका मानिसहरू पैसामाथि नै सुत्छन् भन्दा फरक पर्दैन, किनकि यो संसारकै धनी सहर मध्येको एक हो। यस सहरमा जता हेरे पनि गगनचुम्बी भवनहरू मात्रै देख्न सकिन्छ। यो संसारकै अग्लो भवन बुर्ज खलिफाको सहर हो। दर्शकवृन्द, यति भनिसकेपछि तपाईहरूले अनुमान लगाइसक्नुभयो होला हामीले कुन ठाउँको बारेमा कुरा गर्दैछौँ भनेर। हो दर्शकवृन्द, आजको भिडियोमा हामीले युएई को कुरा गर्दैछौँ। युएईमा अवस्थित एक दुबई सहरको बारेमा कुरा गर्दैछौँ। यो सहरमा धेरै नेपालीहरू गए तापनि यहाँको रोचक तथ्यहरू थाहा नहुन सक्छ, त्यसैले यो भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानल न्युज फ्याम स्टोरिजलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेज भाइरल भाइब्सलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, दुबई संयुक्त अरब इमिरेट्समा अवस्थित एक धनी सहर हो। यो फारसको खाडीमा अवस्थित टापु हो। यो संसारकै अग्लो भवन बुर्ज खलिफाको सहर भनेर पनि विश्वभरि चिनिन्छ। दुबईमा लगभग 3 मिलियन जनसङ्ख्या रहेको छ र यहाँ अरबी र हिन्दी जस्ता धेरै भाषाहरू बोलिन्छ। लिखित दस्तावेजहरूको आधारमा यो सहरको अस्तित्व संयुक्त अरब इमिरेट्सको गठनभन्दा 150 वर्षभन्दा अगाडि नै भइसकेको जिकिर छ। दर्शकवृन्द, दुबई संसारको सबैभन्दा धनी सहरमध्ये एक हो र यसको बजारहरू, किनमेल केन्द्रहरू, मस्जिदहरू, झरनाहरू र समुद्र तटहरूका लागि विश्वभर परिचित छ। विकासको लागि यो सहर द्रुत गतिमा अगाडि बढिरहेको छ र संसारभरि लोकप्रिय पर्यटक गन्तव्यहरूमध्ये एक मानिन्छ। दुबईको विकास सन् 1960 पछि सुरु भएको थियो। कुनै समयमा दुबईमा केही पनि थिएन। दुबईको जमिन बाँझो थियो र त्यहाँ बालुवा मात्रै थिए। जब त्यहाँ तेल पत्ता लाग्यो पछि दुबईको परिचय फेरिन थालेको हो र 50-60 वर्षको अवधिमा दुबईले यति धेरै प्रगति गरेको छ कि आज यसलाई विश्वको शानदार सहरहरूमा गनिन्छ। दुबई एक आश्चर्य गतिमा विकास भएको छ। दुबईले उद्योग, वित्त, पर्यटन र विभिन्न सेवा क्षेत्रमा आफ्नो क्षेत्रीय र विश्वव्यापी उद्योग विस्तार गर्न निरन्तर प्रयास गरिरहेको छ। दर्शकवृन्द, दुबईका मूल निवासीहरू इमिरातीसु भनिन्छ। यिनीहरू दुबईको कुल जनसङ्ख्याको 15% मात्रै रहेका छन्। दुबईमा बस्ने हर 100 जनामा 83 जना आप्रवासी रहेका छन्। बाँकी जनसङ्ख्या विदेशी रहेका छन्, जसमध्ये अधिकांश भारत, पाकिस्तान, बङ्गलादेश, फिलिपिन्सबाट आएर दुबईमा बसोबास गर्दै आएका छन्। 17% विदेशी धनाढ्यहरूमा बसोबास गर्छन्। दर्शकवृन्द, दुबईको ठूलो हिस्सा विदेशी नागरिकहरूले भरिएको छ। विभिन्न कारणले संसारबाट आउने गर्छन्। उनीहरू आफ्नो व्यापार, जागिर, शिक्षा, पर्यटन वा अन्य सामाजिक सेवाको लागि दुबईमा आएका हुन्। यसका साथै दुबईमा बनिरहेका धेरै भवनको निर्माण कार्यमा लागिरहेका मजदुरहरू अधिकांश भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल लगायतका विभिन्न देशबाट मजदुरीको लागि त्यहाँ पुगेका हुन्। यसबाहेक दुबई धेरै भाषा, धर्म, संस्कृति र जातीय मानिसहरूको लागि एक सामाजिक जमघट केन्द्र पनि बनेको छ। सन् 2025 को अनुमान अनुसार दुबईको कुल जनसङ्ख्या 30,95,000 रहेको छ। यसमा दुबईमा काम गर्ने, व्यवसाय गर्ने वा आफ्नो परिवारसँग बस्ने विभिन्न देशका मानिसहरू समेत समावेश रहेका छन्। यहाँको आधिकारिक भाषा अरबी भए तापनि यहाँ सबैभन्दा बढी अङ्ग्रेजी भाषाको प्रयोग गरिन्छ। दर्शकवृन्द, दुबईमा रक्सी प्रतिबन्ध छ। लाइसेन्स बिना यहाँ न रक्सी किन्न पाइन्छ न घरमा राख्न पाइन्छ। रक्सी पिउने प्रतिबन्ध मुस्लिमहरूलाई लागू हुन्छ र यो प्रतिबन्ध अरू धर्म अनुयायीहरूलाई लागू हुँदैन। विश्वको महँगो सहरको सूचीमा दुबई 22औं स्थानमा रहेको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ दुबईमा ऋण पनि पाइँदैन? भलै उधारोमा दिने मान्छे निकै चिने जानेको किन नहोस्, सामान्य व्यक्तिहरूलाई समेत ऋण नदिने सरकारी प्रावधान रहेको छ। चेक बाउन्सको त कुरै छोडौँ, क्रेडिट कार्डबाट भुक्तानी गर्दा समेत समस्या आयो भने क्रेडिट कार्डधारी कारवाही हुने सम्भावना हुन्छ। यस्तै दुबईमा पोस्टकोड, जिपकोडहरूको आधिकारिक रचना पनि छैन, तर यसको सट्टामा ठेगाना प्रणाली छ, जसलाई हाउस नम्बर पनि भनिन्छ।
दुबईमा प्रत्येक भवनको एक फरक नम्बर हुन्छ जसले पहिचानको रूपमा कार्य गर्दछ। यी संख्याहरू सबै भवनहरूसँग विभिन्न शब्दहरूको संयोजनमा बनेका हुन्छन्। प्रयोग गरेर मानिसहरू एक निश्चित हुन सक्छन् र तिनीहरूलाई स्थान पत्ता लगाउन मद्दत हुने गर्दछ। दर्शकवृन्द, दुबईमा पालुवा जनावरको सुरक्षा कानुन छ र जङ्गली जनावरको शिकार गर्नेलाई सजाय दिइन्छ। दुबईमा धेरै जनावरहरूको लागि वन्यजन्तु आरक्षणहरू रहेका छन्। आरक्षणमा चितुवा, बाघ, मृग, स्याल र बाँदर जस्ता विभिन्न प्रजातिका जीवजन्तुहरू रहेका हुन्छन्। दर्शकवृन्द, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा पनि दुबईमा अवस्थित छ। 828 मिटर अर्थात् 2716 फिट उचाइको साथ संसारको सबैभन्दा अग्लो भवनको रूपमा परिचित छ। यस भवनको नाम पहिले बुर्ज दुबई थियो, तर त्यसपछि जब संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख खलिफा बिन जायद अल नायक यस भवनको नाम परिवर्तन गर्ने निर्णय गरे पछि यसको नाम बुर्ज खलिफा राखिएको थियो। बुर्ज खलिफामा विश्वको सबैभन्दा छिटो लिफ्ट प्रणाली छ। यसमा 57 किलोमिटर प्रति घण्टा गतिको लिफ्ट छ। यात्रुहरूलाई केही सेकेन्डमा 142 तलाको उचाइमा पुर्याउने गर्दछ। दर्शकवृन्द, तपाईँ हामी जुनसुकै देश सहरको कुरा गरे तापनि दुबईमा भने सुरक्षा जताततै लागू हुन्छ। यसले यहाँको मानिसहरू कस्ता छन् पनि चिनाउँछ। भए म तपाईहरूलाई जानकारी दिन चाहन्छु, संसारको सबैभन्दा बढी सुरक्षित ठाउँ मान्ने गरिन्छ, किनभने यहाँ अपराध दर 0% जस्तै छ। यो सरिया कानुनको कार्यान्वयनका कारण भएको बताउने गरिन्छ। दुबई संसारकै तातो सहर मध्येको एक हो। यहाँ धेरै गर्मी हुन्छ। यसले यहाँ गर्मीबाट बच्न मानिसहरूले आफ्नो भवनमा फरक फरक किसिमको एयर कन्डिसन गर्दछन्। यसो त तपाईलाई अचम्म लाग्न सक्छ, किनमेलका लागि मात्रै दुबई जानेहरू पनि छन्। विश्वको सबैभन्दा ठुलो सपिङ मल दुबईमा अवस्थित छ। हलिउडका धेरै सेलिब्रेटीहरू पनि आफ्नो मनपर्ने चिजहरू किन्न जान्छन्। यस देशमा 1200 सपिङ मलहरू तथा पसलहरू रहेका छन्। दुबईका मानिसहरूको कुरा गर्दा उनीहरूले ऊँटलाई धेरै माया गर्छन्। घोड सवारी जस्तै दुबईका मानिसहरू पनि ऊँट चढ्ने गर्छन्। यस्तै दर्शकवृन्द, दुबई सुनको सहर पनि भनिन्छ। दुबईमा सुन र अन्य गहनाहरू किनमेल गर्न धेरै ठाउँहरू छन्, जस्तै गोल्ड सोप जुन विश्वको सबैभन्दा ठुलो सुन बजार हो। दुबईका मानिसहरू साँच्चै महँगा कारहरू मन पराउँछन्। संसारको सबैभन्दा महँगो विलासी कारहरू पनि यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउन चाहन्छु कि दुबईमा यस्ता एटिएमहरू पनि छन् जहाँबाट सुनको सिक्का निस्कन्छ। यो सुनको एटिएम जर्मन कम्पनीले बनाएको थियो र यो पहिलो पटक दुबई महलमा जडान गरिएको थियो। यो पहिलो यस्तो मेसिन हो बाट सुनको बिस्कुट, सिक्का र गहना जस्ता 320 प्रकारका वस्तुहरू निस्किने गर्दछन्। ग्राहकहरूले यसलाई नगद वा क्रेडिट कार्ड प्रयोग गर्न सक्छन्। अन्तिममा जाँदा जाँदै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने यस फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।